आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 21 मङ्सिर 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, दिलवाला बाबा आउनुभएको छ तिमी बच्चाहरूको दिल लिनको लागि। दिलवाला बाबा, शिव बाबा आउनुभएको छ तिमी बच्चाहरूको दिल लिनको लागि। त्यसैले साफ दिल बन, साफ दिल बन। बाबाले हामीलाई भन्नुभयो, दिलवाला बाबा भनेको शिव बाबा यति बेला आउनुभएको छ, हामीलाई यसरी दिनौँ मुरली सुनाइरहनु भएको छ, योग गर्न सिकाउनु भएको छ, हामीभित्रको कमी कमजोरी मेटाउने विधि अलग अलग तरिकाले बाबाले बताइराख्नु भएको छ। त यो सबै कुराहरूलाई लिँदै हामीले के गर्नुपर्छ? आफ्नो दिललाई सफा बनाउनुपर्छ। दिलमा जति पनि नेगेटिभिटी, व्यर्थका मैलाहरू छन्, कमी कमजोरीका मैलाहरू छन्, ती सबैलाई हटाउनुपर्छ र यो बाबाको शिक्षालाई दिलमा राखेर आफू एकदम सच्चा दिलवाला, सफा दिलवाला बन्नुपर्छ। भनिन्छ नि, सच्चा दिलमाथि साहेब राजी। भगवान पनि साफ दिल, सफा दिलमाथि खुसी हुनुहुन्छ। त्यसकारण भगवान बाबालाई खुसी बनाउनको लागि र प्राप्ति गर्नको लागि हामी के गर्नु छ? आफ्नो दिल हामीले बाबालाई दिनुपर्छ। त बाबालाई फोहोर दिल मन पर्दैन, कपटवाला दिल मन पर्दैन, हैन, नेगेटिभिटीले भरिएको दिल मन पर्दैन, सफा दिल बाबालाई मनपर्छ। भगवानलाई दिल दिनु। आज दुनियाँमा मन परेको व्यक्तिलाई, हैन, हामी दुई व्यक्ति एउटै मुटु एउटै दिल भन्छन्, दिल दिने भन्छन्। तर हामीले कसलाई दिल दिने हो? व्यक्तिलाई होइन, भगवानलाई दिल दिने हो। जे कुरा पनि तलमाथि हुन्छ, दुःख सुखको कुराकानी भगवान बाबा शिव बाबासँग गर्ने हो, व्यक्तिसँग सुनाएर, हैन, हामीले त्यो फोहोरलाई बढावा दिने होइन। मनमा लागेका कुराहरू, दुःख भरे परिस्थितिहरू, असन्तुष्टिहरू जति पनि छन्, त्यो असन्तुष्टिका कुराहरू छन् भने त्यो मनमा राखेर सडाएर, हैन, आफूलाई त्यो रोगी बनाउने पनि होइन, जथाभावी व्यक्त गरेर, हैन, वातावरणलाई फोहोर बनाउने पनि होइन। हामी के गर्ने? आफ्नो दिल जे छ त्यो सफा बनाएर बाबालाई दिने हो। नराम्रो कुरा पनि बाबा भनेर बाबालाई नै को माथि अर्पण गरिदिने हो। बाबाको नाममा नराम्रोलाई हटाउने हो, मेटाउने हो र सफा दिलवाला बनेर हामी तयार हुनुपर्छ। यसरी बाबा आउनुभएको नै हामीलाई के गर्नको लागि? हाम्रो दिल लिनको लागि हो भन्नुभयो बाबाले, हैन। त्यसकारण बाबालाई दिल दिनु छ भने सफा दिलवाला बन्नुपर्छ। प्रश्नमा सतयुगी पद मुख्य कुन कुरामा आधारित छ? सतयुगी पद मुख्य कुन कुरामा आधारित छ? हैन, हामी सबैको लक्ष्य सतयुगमा जाने, त्यहाँ विभिन्न पद छन्, त्यो कुन कुरामा त्यो पद निर्धारित हुन्छ त भन्दा उत्तरमा बाबा भन्नुहुन्छ पवित्रतामा। मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै यति पतित बन्यो भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। जसले जति पढ्छ, पवित्र बन्छ, त्यति धनवान बन्छ। यहाँनिर पवित्रताको महत्त्व छ। परम पवित्र बाबा, पवित्रताको सागर बाबा। हामी हरेक आत्मा पनि जो पवित्र स्वरूप हौँ, अहिले अपवित्रताको मैला लागेको थियो, त्यो मैला हटाएर सफा बनाउन, त्यस स्वरूपमा फेरि राख्नको लागि, त्यो स्वरूपलाई प्राप्त गराउनको लागि बाबा आउनुभएको छ नि। त्यसकारण बाबा भन्नुहुन्छ, हामी जो जसले बुझ्दै जान्छौँ अरूलाई पनि यो पवित्रताको पाठ हामीले सिकाउनु छ। जसले पवित्रताको धारणै गर्दैन, हैन, उसलाई जिउ जिउ गरेर, हैन, आउनै पर्छ अनि भनेर भन्नुभन्दा पनि पवित्रताको पाठ सिकाउने, जो पवित्र आत्माहरू छ उसलाई पवित्रताको कसिस हुन्छ, आउँछ। जो अपवित्र छ उसलाई अटपट लाग्छ, आउँदैन। त्यसकारण त्यति धेरै व्यक्तिको परवाह भन्दा पनि हामीले बाबाले भनेको कुरालाई पालन गर्नुपर्छ, आफू पवित्र बन्नुपर्छ र पवित्रताकै सन्देश दिनुपर्छ। अनि जो पवित्र आत्माहरूलाई आफै आकर्षण हुने हो नि, त्यस कारणले अपवित्र आत्मा, पतित आत्मा क्लासमा नआओस्। मुरली सुन्न त भगवानको वाणीलाई आफ्नो मन बुद्धिमा राख्नलाई त हाम्रो पवित्रता रूपी पात्रता, हैन, हाम्रो यति सफा हुनुपर्छ नि। पवित्र छौँ त भगवानको वाणी सुन्नको लागि योग्य छौँ।
पवित्रताको धारणा छैन भने भगवानको वाणी सुनिरहँदा पनि के कसो मन बुद्धि बाहिर भट्किरहेको हुन्छ, वातावरण खराब हुन सक्छ। त्यसकारण बरु बाबाको सभा भनेको त पवित्र सभा हो, पवित्र बच्चाहरूको सङ्गठन हो। जो अपवित्र छ बरु क्लासमा नआओस्, हैन, कोही बात नै, बाबा भन्नुहुन्छ त्यसलाई परवाह नगर, हैन। जो पवित्र छैन भने यो बुद्धिमा, अपवित्र बुद्धिमा भगवानको ज्ञान अडिन्न। यो पढाइ त यस्तो छ, यसो हेर्दाखेरि भाषा हिन्दी छ, नेपाली छ, इङ्ग्लिस छ, हैन, कोही उर्दू शब्दहरू मिक्स छ। शब्द त शब्दार्थको हिसाबले त बुझे जस्तै लाग्छ, पढेकोले जान्दछ होला, सजिलै बुझ्छ होला, नपढेकोले बुझ्दैन होला जस्तो लाग्छ, हैन। पढ्न पढाउन पनि पढेकोलाई सजिलो, नपढेकोलाई गाह्रो जस्तो झट्ट देखिने भए तापनि भगवानको भावलाई बुझ्नको लागि बाबाले के भन्न खोज्नु भएको छ त्यो हाम्रो दिलमा टच हुनको लागि, हामीले क्याच गर्नको लागि, बाबाको भावनालाई बुझ्नको लागि, यो वाणीको, बाबाको यो महावाक्यको भावलाई बुझेर जीवनमा अपनाउनको लागि चाहिँ पवित्रता चाहिन्छ। जति हामीमा स्वच्छता छ, पवित्रता छ, यो बाबाको कुरालाई बुझ्न सक्छौँ, हाम्रो दिलमा टच हुन्छ। त्यसकारण अघि सारमा पनि बाबाले भन्नुभयो, हैन, तिमी साफ दिलवाला बन, दिल लिन बाबा आउनुभएको छ। यति बेला भगवानलाई दिल दिन सक्यौँ भने सत्यमा गएर हामी उच्च पदवाला बन्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ यहाँनिर तिमी पवित्र बन, पढाइ पढ, हैन, ज्ञान धनले जो धनवान छ सत्यमा गएर पनि उच्च पदमा ऊ स्थापित हुन सक्छ। यो पवित्रताको महत्ता आज बाबाले बताउनु भयो। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। रुहानी बच्चाहरूलाई थाहा छ अहिले त्यो दिन फेरि आएको छ। कुन चाहिँ? यो त केवल तिमी बच्चाहरूलाई नै जान्दछौ। यहाँ फेरि स्वर्गको आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, अर्थात् लक्ष्मी नारायणको राज्य स्थापना भइरहेको छ। बाबाले यो स्थापना गर्नेको दिन, हामीले यो प्राप्ति गर्नेको दिन, बाबाबाट पढाइ पढ्नेको दिन, हैन, भगवान यो धरतीमा आउनेको दिन, हामीले बाबा भेटाउनेको दिन, हैन, यस्तो प्रकारको महत्त्वपूर्ण दिन आयो आखिर। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जुन पतित पावन बाबालाई हामीले पुकार्छौँ उहाँ आउनुभएको छ। उहाँ मुक्तिदाता गाइड हुनुहुन्छ अथवा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबाले एकपटक मुक्त गर्नुभयो, फेरि फस्छौँ कसरी? यो कसैलाई पनि थाहा छैन। यस्ता पत्थर बुद्धि मनुष्यहरूलाई सम्झाउन कति मेहनत लाग्छ। बाबाले यो कलिको अन्त्यमा आएर व्यर्थबाट, यो विकारबाट, नेगेटिभिटीबाट हामीलाई मुक्त गराउनु भयो। हामी पवित्र देवता बन्यौँ, फेरि बिस्तारै बिस्तारै अपवित्र बन्यौँ। यो कहानी, यो चार युगको कहानी, हाम्रो 84 जन्मको कहानी, हाम्रो अवस्था उत्थान र पतनको कहानी त अहिले बाबाले हामीलाई बताउनु भएको छ नि। जो कोहीले फेरि बुझ्न सक्दैन, बुझाउन कति मेहनत लाग्छ। ड्युटी पनि हेर कस्तो राखिएको छ, विकारी पतित कपडालाई सफा गर्ने, यस्तो सफा गर्न बाबा आउनुभयो। हाम्रो पनि धन्दा त्यही हो, जो बाबाको धन्दा हामी बच्चाको धन्दा। अनेक आत्मालाई ज्ञान दिएर उसको दिललाई सफा गर्नु छ, पतित कपडालाई सफा गर्ने। आत्मा र शरीर दुवै पवित्र त देवताहरूका नै हुन्छन्। रावण राज्यमा शरीर त कसैको पवित्र हुन सक्दैन, हैन, विकारदेखि जन्म भएको पतित शरीर छ। त्यसमा आत्मालाई पावन बनाउँदै जाउँ त भोलि अर्को जन्म पवित्रताको बलले हुन्छ, योग बलले हुन्छ, शरीर पनि पवित्र प्राप्त हुन्छ, तन मन दुवै त्यहाँ पवित्र हुन्छ। अहिले तन अपवित्र छ, तर आत्मालाई पवित्र बनाउँदै जानुपर्छ यति बेला हामीले बाबाको यो ज्ञानको द्वारा, योगको द्वारा। रावण राज्यमा त शरीर त कसैको पवित्र हुन सक्दैन, शरीर त पतित छ नै। यी सबै कुरालाई कसैले बुझेकै छैनन्। आत्मा केही पवित्र छ भने प्रभाव निस्किन्छ, तर फेरि पनि पतित त बन्नु नै छ। पतित पावन बेहदका बाबा आएर भन्नुहुन्छ, यी पाँच विकार शैतान हुन्, यिनलाई छोड। यदि मैले भनेको मान्दैन भने तिमीलाई धर्मराजले सोधपुछ गर्नेछन्। तिमीले सर्वशक्तिमान अधिकारीले भनेको मान्दैनौ भने धर्मराजले धेरै कडा सजाय दिन्छन्। बाबा आउनुभएको छ पावन बनाउन। तिमीलाई थाहा छ हामी नै पावन देवी देवता थियौँ, अहिले हामी पतित बनेका छौँ। अब तुरुन्तै त्यो पतितपना छोडिदिनुपर्छ। देह अभिमान पनि शैतानको मत हो, त्यो पनि छोड्नुपर्छ। पहिलो नम्बरको जुन विकार छ त्यो पनि छोड्नुपर्छ, त्यो पनि दिन आउनेछ। बाबासँग यस सभामा कुनै पतित बस्न सक्दैन, कसैलाई पनि अनुमति मिल्दैन। किन भनेपछि भनिनेछ विकारी पतितलाई बाहिर निकाल, इन्द्र सभामा आउन दिइने छैन। फेरि कोही जति नै करोडपति होस्, कि वा के होस्, सभामा आउन सक्दैन। बिस्तारै बिस्तारै यो बाबाको सङ्गठनमा यो मुरली सुन्ने बेलामा अनि पछि पछि जति पनि अपवित्र छ अटोमेटिक कुनै न कुनै तरिकाले आउट हुँदै जान्छन् र भन्नुपर्ने पर्ने आवश्यकता पनि हुन्छ। हुन त उनलाई बाहिर सम्झाइन्छ, तर बाबाको सभामा अनुमति दिइँदैन। पहिला कोर्स गर, बुझ यहाँको महत्त्वको बारेमा, हैन, अनि यसलाई धारण गर्दै जाऊ, अनि तिमी मुरली सुन्नको लागि योग्य हुन्छौ। यसरी पहिला अलग्गै 7 डेज कोर्स गराइन्छ। बाबाको सभामा पहिला अनुमति दिइँदैन, अहिले अनुमति दिइन्छ आकर्षणको लागि, फेरि दिइँदैन, हैन। अहिले त कोही कोहीलाई यसो आउँछ, नयाँ कस्तो हुने रहेछ हेर्न मन लाग्छ। अब कोही रिलेटिभहरू ननबिगे हुन्छन्, क्लासमा लिएर राखिन्छ, किनकि अब कोही कोहीलाई क्लासको टाइममा उठाएर कोर्स गर्न तल लग्यो भने पनि मलाई त्यहाँ बस्न दिएन भनेर पनि कतिको अनुभव छ नि, फिलिङ गरिरहेका हुन्छन् नेगेटिभ। अनि उसलाई पहिलो दिन हेर्न मन लाग्छ, चलो ठिक छ, अनि फेरि बिस्तारै उसलाई कोर्स पनि गराइन्छ, बुझाइन्छ। तर सधैँ सधैँ त यो फ्री हुँदैन नि। फेरि पवित्रताको त महत्त्व छुट्टै छ। पवित्र सभामा अपवित्र भाइब्रेसन नआओस्, त्यसको लागि बाबा भन्नुहुन्छ अहिले सेवाको लागि आकर्षणको लागि दिएको छ। फेरि यस्तो पनि दिन आउँछ जो एकदम सिधा भनेर मना गर्नुपर्ने हुन्छ। त्यो अपवित्र आत्माको लागि, पतित आत्माको लागि मनाइ भनेर भन्नुपर्ने पनि दिन आउँछ। अहिले पनि बाबाले सुन्नुहुन्छ, कुनै पतित आएर बसेको छ भने बाबालाई राम्रो लाग्दैन। यस्ता धेरै छन् जो लुकेर आएर बस्छन्। यस्ता यस्ताले धेरै सजाय खानुपर्छ। यसो हेर्दा ओम शान्तिमा गइरहेको हो, सेतो कपडा लाएर पनि आएको थियो, तर मेन धारणा गरेको थिएन भने अनि के हुन्छ? बाहिर त सिधा त तैँले धारणा नगरेर यो भएको भन्न मिल्दैन। तर अपवित्र आत्माले कोही न कोही यो पवित्र वातावरणलाई बिगारेको सजाय त भोगिरहेकै हुन्छ। मन्दिरहरू टिकानेहरूमा स्नान गर्न जान्छन्, बिना स्नान कोही पनि जाँदैनन्। त्यो हुन्छ स्थूल स्नान, त्यहाँ बाहिरी स्वच्छताको शारीरिक सफाइको मात्रै महत्त्व भयो। यहाँ चाहिँ त्यो त छँदैछ, त्यो त गर्नु नै पर्छ, हामी नुहाउनु पर्छ, सफा भएर आउनुपर्छ। तर आन्तरिक स्वच्छताको बाबा कुरा गर्दै हुनुहुन्छ, तिमी पवित्र बन, पतित कार्य नगर। यो हो ज्ञान स्नान। यसबाट पनि शुद्ध हुनुपर्छ। कुनै मांसाहारी पनि आउन सक्दैन। समय आइसकेपछि बाबा कडा भन्नुपर्छ, दुनियाँमा हेर भक्तिको कति जोड छ। जसले अधिक शास्त्र पढ्छन् उनले शास्त्रको पदवी लिन्छन्। तिमीले अहिले संस्कृत आदि सिकेर के गर्छौ? बाबा त भन्नुहुन्छ सबै थोक भुल, केवल एक बाबालाई याद गर्यौ भने तिमी पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौ। यी कुरालाई राम्रोसँग बुझिसकेपछि मात्र यी शास्त्र आदि सबै बिर्सिन्छौ। यो जुन पढाइ पढेर वकिल आदि बन्छन् ती सबैभन्दा उच्च पढाइ यो हो, जुन ज्ञान सागर परमात्मा आएर पढाउनुहुन्छ। उहाँलाई भन्दछन् पनि पतित पावन आउनुहोस्, तर यो बुझेका छैनन् कि हामी पतित छौँ। बाबाले त यो सम्झाइरहनुहुन्छ, सतयुगलाई भनिन्छ राम राज्य, कलियुगलाई भनिन्छ रावण राज्य। यस समयमा सबै पतित छन्। पावन देवी देवताहरू त मन्दिरमा पूजिन्छन्, उनको अगाडि गएर पतितहरूले ढोग्छन्। यसबाट सिद्ध भयो उनीहरू पवित्रतामा सबैभन्दा उच्च हुन्, सन्यासीहरूभन्दा पनि उच्च हुन्। सन्यासीहरूको मन्दिर कहाँ बन्छ र? जो देवी देवताको मन्दिर बन्छ, पूजा हुन्छ। चैतन्यमा त उनीहरू कति पवित्र थिए, उच्च थिए, तन मन दुवैले पवित्र थिए। त्यस कारणले गर्दा के भयो त अहिलेसम्म पनि पूजा हुन्छ। त्यो पवित्रताको महत्त्व मान। अहिले तमो प्रधान भक्ति सुरु भइसकेपछि मात्र उनीहरूका चित्र राख्न थाले, अरू व्यक्तिहरूको पनि, सन्यासीहरूको पनि अहिले पछि आएर। त्यसलाई भनिन्छ तमो प्रधान भक्ति। मनुष्यको पूजा अर्थात् पाँच तत्त्वहरूको पूजा, पाँच भौतिक तत्त्वको पूजा हैन, अर्थात् भूत पूजा भन्नुहुन्छ बाबा। सतो प्रधान भक्ति भएको बेला एकको मात्र पूजा हुन्थ्यो, परम पूज्य परम पवित्र एक शिव बाबाको पूजा, पछि अरू अन्य देव आत्माहरूको पूजा हुँदा हुँदा अहिले सानोतिनो केही काम गर्यो, उच्च एउटा केही कार्य गर्यो भने त्यसको पूजा हुन्छ नि अहिले त हैन। यस्तो समय पनि आइसक्यो एकको पूजा। त्यसैले पूजा पनि हुनुपर्छ एकको। त्यसलाई भनिन्छ अव्यभिचारी भक्ति, एउटैको पूजा। देवताहरूलाई पनि यस्तो त उहाँले नै बनाउनु भएको हो नि। देव आत्मा पनि तयार गर्ने शिव बाबा हुनुहुन्छ। त्यस कारण शिव बाबाको पूजा हुनु अत्यन्त राम्रो, अत्यन्त जरुरी र हुनपर्ने पनि एउटाको मात्रै हो। तर यो पनि ड्रामा बनेको छ, अन्यको पूजा हुन्छ, सतो प्रधान, फेरि सतो रजो तमोमा त आउनु नै छ। यहाँ पनि यस्तै छन्, कुनै सतो प्रधान बन्छन्, कुनै सतो बन्छन्, कुनै रजो, कुनै तमो। सतयुगमा फर्स्ट क्लास सफाइ हुन्छ, त्यहाँ शरीरको त कुनै मूल्य हुँदैन, बिजुलीमा राख्यो खलास। यस्तो होइन कि हड्डी आदि कुनै नदीमा बगाउँछन्। अहिले त अस्तु लगाएर सेलाउनु पर्छ अरे, कहाँ कहाँ पुर्याउनु पर्छ, काशी पुर्याउनु पर्छ, यो गर्नुपर्छ भनेर शरीरको कति महत्त्व हुन्छ नि। आत्मा हैन, आत्माको ज्ञान हुन्छ। यो शरीर त एउटा खोल हो, चेन्ज गर्यो बस हैन, बटन दबायो बिजुलीमा खलास हैन। त बाबा भन्नुहुन्छ यस्तो पनि होइन कि शरीरलाई कहीँ उठाएर लैजान्छन्, यो कष्टको कुरा त्यहाँ हुँदैन, सतयुगमा हुँदैन। बिजुलीमा राख्यो खलास। यहाँ शरीरको पछाडि कति मनुष्य रुन्छन्, याद गर्छन्, त्यो लासलाई बोकेर कति हिँड्छन्, अझ सहर घुमाउँछन्, सजाउँछन्, अनेक अनेक गर्छन् नि। मरेर आत्मा गइसकेपछि पनि, आत्माले शरीरलाई त्यागेर गइसक्यो, त्यहाँ मर्यो भनिन्छ नि। आत्माले शरीरलाई त्यागेर गइसकेपछि, त्यो शरीर निर्जीव भइसकेपछि पनि यहाँ अनेक कष्टहरू गरिन्छ, अनेक विधि विधान गरिन्छ। बाबा भन्नुहुन्छ त्यहाँ त सतयुगमा केही पनि गरिन्न, यहाँ त ब्राह्मणलाई खुवाउँछन्, त्यहाँ यो कुनै पनि कुरा हुँदैन। बुद्धिले काम लिनुपर्ने हुन्छ, किनकि त्यो शरीरलाई गरेर केही फाइदा छैन। अलि अस्तिको मुरलीमा पनि बाबाले भन्नुभएको थियो, लास्टमा अब यो महाविनाशको बेलामा सबै एकैचोटि मर्छ, कसले कसको लागि के गर्दैन र। अहिले त छोरा चाहिन्छ, काजक्रिया गर्नुपर्छ भनिन्छ हैन। अब पिताभन्दा हैन छोराको मृत्यु पनि पहिला हुन सक्छ, एकैचोटि परिवारको परिवारको मृत्यु हुन्छ, कसैले कसै गरिदिने समय रहँदैन। अनि त्यस कारण त्यो गरेर पनि फाइदा चाहिँ हुने होइन। जो गर्दै आएको छ, जति शुद्ध कर्म गर्न पर्ने हो, राम्रो कर्म गर्न बाँचुन्जेल गर्यो भने त के हुन्छ, मरेपछि तार दिनको लागि कसैले गर्नुपर्ने होइन नि। नबुझेर जीवनभरि के के गलत गर्यो, के गर्यो, अचानक शरीर छोडेर गयो, त्यो आत्माले पाप हैन को खाता हैन चुक्ता गर्नको लागि सुख पाओस् भनेर उसको प्रति राम्रो भावना राखेर कार्यविधि अपनाउने हो नि। जीवनभरि राम्रो कार्य गर्यो भने अर्काले उसलाई फेरि राम्रो पाओस् भनिदिएर पुकारा गर्नु पर्दैन। यथार्थलाई बुझ्यो भने, नबुझेर कोही कोहीले यस्तो क्रियाक्रम नगरे पाप लाग्छ यो त्यो भन्ने हो। क्रियाकर्म 13 दिन चोखो खाने हैन, अशुद्ध कर्म नगर्ने अनि पवित्र रहने। 13 दिन सेतो कपडा लगाएर एउटा व्यक्ति तर्छ भने हामीले जीवनभरि सेतो कपडा लगाएर शुद्ध खानपान खाएर राम्रो कर्म गर्यो भने त आफूलाई त त्यसै मरजीवा बनाइसक्यो, जिउँदै आफूलाई तार्ने काम गरिसक्यो। अनेक आफ्नो एउटा मातापिता मात्र होइन, संसारलाई तार्ने काम गरिरहेका छौँ। यसरी रियलमा बुझ्यो भने त श्रेष्ठ कर्म हामीले 13 दिन होइन जीवनभरि गरिरहेका छौँ नि यहाँ हैन, पहिल्यै गरिरहेका छौँ। मरेपछि कसैले गरिदियोस् या नगरिदियोस् फरक त पर्दैन, तर गर्न पर्दैन भन्दा कोही कोहीलाई नराम्रो लाग्ला, आफ्नो ठाउँमा गरे गरून् ठिक छ, तर यसरी बुझ्यो भने हामीले शुद्ध कर्म भनेको, श्रेष्ठ कर्म भनेको, क्रिया भनेको कर्म, राम्रो कर्म गरौँ त जीवनमा जीवन छँदै गरौँ न हैन, ताकि अन्तिममा गएर 13 दिन मजबुरीमा गएपछि बल्ल मरेपछि अतनी भएर होसमा आएर हैन अर्काले गरिदिनु पर्ने त्यो नहोस्। जन्मेदेखि मृत्यु पर्यन्त जीवनभरि हामीले राम्रा कर्महरू गर्नुपर्छ, राम्रा क्रियाकलाप हाम्रा हुनुपर्छ। त्यो हो क्रियाकर्म, सच्चा सच्चा श्रेष्ठ कर्म गर्नुपर्छ। सत्यमा सबैका कर्म श्रेष्ठ थिए, त्यस कारणले त्यहाँ छुट्टै यस्तो विधि विधानहरू गर्न पर्थेन शरीर छोडेपछि। यसरी बाबा भन्नुहुन्छ ब्राह्मण खुवाउने आदि इत्यादि त्यहाँ सत्यमा गर्नु नै पर्दैन। त्यहाँ के के हुन्छ? हो नै स्वर्ग, यो हो नै नरक, झुटो खण्ड। त्यसैले गायन गरिएको छ झुठो काया झुठो माया। सरकारले भन्छ गौ हिंसा बन्द गर, उनीहरूलाई लेख्नुपर्छ पहिलो यो हिंसा हो धेरै ठुलो, एक अर्कामा काम कटारी चलाउनु, यो हिंसा बन्द गर। यो काम महाशत्रु हो, यसले आदि मध्य अन्त दुःख दिन्छ। आज हैन हत्या हिंसा बन्द गर्नु पर्यो, अब यसरी लैङ्गिक हिंसा भयो, यो भयो त्यो भयो नारा लगाउने, अनेक प्रकारको प्रयास गर्ने, कहीँ नारा विरोध जुलुसहरू गर्ने, विभिन्न तरिकाले दुनियाँमा मान्छे अगाडि बढिरहेका छन्। त्यो मेन कुरा त बाबा भन्नुहुन्छ कसैले अब यसरी दुनियाँमा अनेक प्रकारको हिंसाको विरुद्धमा जो गरेका छन्, मुख्य हिंसा भनेको त अझै यो काम कटारी चलाउनु, काम वासना, भोग विलास हो, यो कुरा बुझाऊ भन्नुहुन्छ बाबा। त यसैले आदि मध्य अन्त दुःख दिइरहेको छ, यसलाई जित। तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। त्यहाँ देवताहरूको नयाँ रगत हुन्छ, उनीहरूले भन्छन् बच्चाहरूको नयाँ रगत हुन्छ, तर यहाँ नयाँ रगत कहाँबाट आयो? यहाँ त पुरानो रगत छ। सतयुगमा नयाँ शरीर मिलिसकेपछि मात्र रगत पनि नयाँ बन्छ। यो शरीर पनि पुरानो छ भने रगत पनि पुरानो छ। अब यसलाई छोड्नु छ र पावन बन्नु छ। यो त बाबा सिवाय कसैले बनाउन सक्दैन। सबैका धर्म अलग अलग छन्, हरेकले आफ्नो धर्मको शास्त्र पढ्नु छ। संस्कृतमा मुख्य हो गीता।
बाबा भन्नुहुन्छ मैले संस्कृत कहाँ सिकाउँछु र, जुन भाषा यी ब्रह्माले जान्दछन् मैले त्यसैमा नै सम्झाउँछु। जुन तनमा प्रवेश गर्नुभयो बाबाले, त्यो तन जो भाषा बोल्नेवाला थियो त्यही भाषामा त बाबाको ज्ञान निस्किने भयो नि बाबाको मुखबाट। मैले यदि संस्कृतमा सुनाएँ भने बच्चाहरूले कसरी बुझ्न सक्छन्? यो कुनै देवताहरूको भाषा पनि होइन संस्कृत। वास्तवमा कहिलेकाहीँ बच्चीहरू आएर त्यहाँको भाषा बताउँछन्। यो भाषा सिकेर शरीर निर्वाह अर्थ कसैले लाख कसैले करोड कमाउँछन्। यहाँ तिमीले कति कमाई गरिरहेका छौ तिमीलाई थाहा छ। सतयुगमा हामी महाराजा महारानी बन्छौँ। जति धेरै पढ्छौँ त्यति धेरै धनवान बन्छौँ। गरिब र धनवानमा फरक त हुन्छ नि। सारा कुरा पवित्रतामा आधारित छ। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, पवित्र बनेनौ भने यदि ज्ञान बुद्धिमा अडिँदैन। 5-7 दिन आएर फेरि पतित बन्यो भने ज्ञान पनि समाप्त। योग सिक्दा सिक्दै यदि पतित बन्यो भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र बन्न सक्दैन भने उसलाई लिएर नआऊ, परवाह कहाँ गर्नु छ र? जन्म जन्मान्तरको पापहरूको बोझा शिरमा छ, त्यो पाप याद बिना कसरी उत्रिन्छ? गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति। बाबाले जे भन्नुहुन्छ त्यो गर्नु छ। सारा दुनियाँले बोलाउँछन्, हे पतित पावन आउनुहोस्, हामी पतित छौँ तर पावन कोही बन्दैनन्। त्यसैले फर्केर कोही पनि जान सक्दैन। उनीहरूले ब्रह्मलाई परमात्मा सम्झेर याद गर्छन्। परमात्मा के हो यो ज्ञान कसैलाई पनि छैन। ब्रह्म कुनै परमात्मा होइन, न ब्रह्ममा कोही लीन हुन सक्छ। फेरि पनि पुनर्जन्ममा त सबैलाई आउनु नै छ, किनकि आत्मा अविनाशी छ। उनीहरूले सम्झिन्छन् बुद्ध फर्केर गए, तर उनले स्थापना गरे भने अवश्य पालना पनि गर्छन्। जो जो धर्मपिताहरू छन्, धर्मात्माहरूले धर्म स्थापना गरेपछि ती आत्माले पुनर्जन्म लिएर त्यो धर्मलाई वृद्धि गर्ने काम गरिरहेका हुन्छन् रियलमा। तर पार निर्वाण जानुभयो, अब उहाँ आउनुभएको छैन भनेर जुन धर्मावलम्बीहरूले भक्तहरूले मानेका हुन्छन्, तर बाबाले के भन्नुभयो त्यो होइन। उनीहरूले जरुर आफ्नो धर्मलाई वृद्धि गर्न पालना दिनको लागि यहाँ पुनर्जन्म लिन्छन् धर्मपिताहरूले पनि भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ हैन, नत्र पालना कसले गर्छ, ऊ फर्केर कसरी जान्छ? तिमीले यस्तो कहाँ भन्छौ र हामी मुक्तिमा गएर बस्छौँ। तिमीलाई थाहा छ हामीले आफ्नो धर्म स्थापना गरिरहेका छौँ, फेरि पालना पनि गर्नेछौँ। हरेक आत्माको जानेको समय अन्तिममा नाटक पुरा भएपछि हो। धर्मपिताको रोल छुट्टै छ, परमपिताको रोल छुट्टै छ, हामी साधारण मनुष्य आत्माको रोल छुट्टै छ। यसरी देवात्मा भए पनि, साधारण मनुष्य आत्मा भए पनि, धर्मात्मा भए पनि आफ्नो आफ्नो रोल छ। यहाँ 84 जन्मको चक्र जो सुरुमा आउने देवात्माको पुरा हुन्छ। कोही द्वापरमा आएर धर्मको स्थापना गर्छन्, कोही सन्यासीको पाठ अलग छ हैन, यसरी सन्त महात्माहरूको महन्तहरूको पाठ अलग छ। अन्तिममा बल्ल सबै जानियो मुक्तिदाता त शिव बाबा हुनुहुन्छ, मुक्तिनाथ हैन। त बाँकी सबैको यहाँ पुनर्जन्म हुन्छ। यो कुरा बाबा बुझाउँदै हुनुहुन्छ हामीहरूलाई। त्यो धर्म पावन थियो, अब पतित बनेका छौँ, आउँछन् पनि उनै जो यस धर्मका छन्। अहिले यो कलमी लागिरहेको छ, आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ। जो यो धर्मको आत्मा होला ऊ जरुर ज्ञान सुन्न आउँछन् भन्नुहुन्छ बाबा। सबैभन्दा सुन्दर वृक्ष यो देवी देवता धर्मको हो। यसको स्थापनाको कार्य भइरहेको छ। शास्त्र आदि जति पनि बनाएका छन् यी सबै हुन् भक्ति मार्गको लागि। एक बाबाको नै गाइन्छ जसले आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। त्यसैले यस्तो बनाउने बाबालाई कति राम्रोसँग याद गर्नुपर्छ, यो पनि जान्दछौ। ड्रामा अनुसार भक्ति मार्ग पनि चल्नु नै छ। वास्तवमा सर्वका सद्गतिदाता एक हुनुहुन्छ, त्यसैले पूजा पनि एकको गर्नुपर्छ। देवी देवता जो सतोप्रधान थिए उनै 84 जन्म भोगेर तमोप्रधान बनेका छन्। अब फेरि सतोप्रधान बन्नु छ। त्यस्तो बाबाको याद सिवाय अरूबाट बन्न सकिँदैन, न कसैमा बनाउने तागत छ। सतोप्रधान बन्न बाबाको यादको सिवाय अरू उपायबाट हुँदैन भन्नुहुन्छ बाबा। हुन्, हामी हरेक आत्मा जति बाबालाई याद गर्छौँ, परम पवित्र बाबालाई याद गर्नु भनेको बाबाको सम्पर्कमा आउनु। बाबाको सम्पर्कमा आएपछि मात्रै हामी आत्मा पवित्र बन्छौँ। जसरी आगोको सम्पर्कमा आएपछि कुनै पनि चिज गरम गरम तातो बन्छ, त्यस्तै परमात्मा भगवानको सम्पर्कमा आएपछि मात्रै हामी आत्मा पनि पावन बन्ने भयो नि, किन बाबा त पावन हुनुहुन्छ सदा ही। त्यसकारण बाबा भन्नुहुन्छ अब फेरि सतोप्रधान हामीलाई बन्नु छ, त्यो बाबाको यादबाट नै। याद पनि एकलाई नै गर्नु छ, एउटै बाबालाई नै गर्नु छ।
यो हो अव्यभिचारी याद। अनेकौंलाई याद गर्नु त्यो हो व्यभिचारीपन। सबैको आत्माले जान्दछ शिव हाम्रो बाबा हुनुहुन्छ। त्यसैले सबैतिर जहाँ पनि हेर शिवलाई पूजा गर्छन्। देवी देवताको अगाडि पनि शिवलाई राखिएको हुन्छ। वास्तवमा देवताहरूले त पूजा गर्दैनन्, गायन पनि छ। दुःखमा स्मरण सबैले गर्छन्, सुखमा कसैले गर्दैनन्। फेरि देवताहरूले पूजा कसरी गर्छन्? त्यो हो गलत। झुटो महिमा कहाँ देखाउनु छ र? शिव बाबालाई चिनेकै कहाँ छन् र जसले गर्दा याद गर्न सक्छन्? त्यो चित्र हटाइनुपर्छ। बाँकी पूजा गर्नेवाला सिङ्गल ताजधारी देखाउनुपर्छ। साधु सन्त कसैको पनि लाइटको ताज हुँदैन, त्यसैले ब्राह्मणलाई पनि लाइटको ताज देखाउन सकिँदैन, त्यो देवताहरूको मात्र देखाइन्छ। जसको ज्ञानमा पुरा ध्यान छ उसले करेक्सन पनि गरिरहन्छ। अभुल त कोही बनेको छैन, भुल त भइ नै रहन्छ। त्रिमूर्तिको चित्र कति राम्रो छ, उहाँ बाबा यी दादा। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने यो बन्छौ। देही अभिमानी बन्नु छ। आत्माले भन्छ मेरो बाबा बाहेक अरू कसैमा ममत्व छैन। हामीले यहाँ रहेर पनि शान्तिधाम र सुखधामलाई याद गर्छौँ। अब दुःखधामलाई छोड्नु छ, तर हाम्रो नयाँ घर तयार नभएसम्म त पुरानो घरमा रहनु छ। नयाँ घरमा जान लायक बन्नु छ। त्यस कारण अलि छिनो यो पुरानो घरमा यता हैन बिग्रेको यता भत्केको टाल्नु पर्ने फोहोरो दिमक धमिरा लागेको घरमा अब नयाँ घर बनिरहेछ भने कति खुसी हुन्छ। अब 10 दिन 15 दिन 1 महिना 2 महिना यो घरमा बस्छौँ, त्यो तयार भएपछि जाने हो। पुरानो घरमा बस्न पर्यो भने दुःख हुँदैन नि, किन नयाँ घर त बन्दैछ। त्यस्तै हामीलाई अहिले कलियुगी दुनियाँमा अब यता यो फलाना व्यक्तिसँग बस्नु पर्यो, यहाँ यस्तो भयो, यहाँ यस्तो दुःख भयो, यो पाइन त्यो पाइन, तर यो चिन्ता नगरेर हामीले जस्तै पुरानो घर यो पुरानो दुनियाँलाई सोचेर अब नयाँ जो सत्ययुगी घर हामीलाई बन्दैछ, हाम्रो नयाँ सम्बन्ध तन मन धन सबै अथाह अतुल हैन सबै कुरा प्राप्त हुन्छ। त्यो दुनियाँमा जाँदैछौँ भन्ने खुसी र निश्चय हामीलाई भयो भने अहिलेको सानातिना अप्राप्तिमा हाम्रो मन दुखी हुँदैन। हामीलाई यो नशा खुसी छ कि अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। बाबा भन्नुहुन्छ हैन, त्रिमूर्तिको चित्र पनि कति राम्रो छ। आत्माले भन्छ मेरो अब बाबा बाहेक कसैमा ममत्व छैन, अब दुःखधामलाई छोड्नु छ, तर हाम्रो नयाँ घर तयार नभएसम्म त पुरानो घरमा नै रहनु छ नि, यही पुरानो दुनियाँमा। नयाँ घरमा जान लायक बन्नु छ। आत्मा पवित्र बनेपछि त फेरि घर जान्छ। कति सहज छ। मूल कुरा यो बुझ्नुपर्नेछ। परमात्मा को हुनुहुन्छ र यी दादा को हुन् हैन, ब्रह्म बाबा को हो, परमात्मा को हो, यो कुरालाई बुझ्नु छ। बाबाले यिनीद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मन मना भव, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। सतयुगमा बाँकी सबै त्यति बेला मुक्तिधाममा रहन्छन्। सबै आत्माहरूलाई शान्तिधाममा लैजाने बाबा नै हुनुहुन्छ। कति सहज, बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। कति सजिलै बाबाले हामीलाई परमधाममा लैजाँदै हुनुहुन्छ, सतयुगमा पठाउँदै हुनुहुन्छ। यो कुरा बुझ्नुपर्छ। दिल धेरै सफा हुनुपर्छ। यो कुरा बुझ्नको लागि, खुसी हुनको लागि दिल सफा हुनुपर्छ। भनिन्छ नि बगिनीको दुध शेर्नीको दुध सुनको भाँडामा मात्र अडिन्छ अरे भनेर भनाइ छ। कुनै पनि कुरा लिनको लागि पात्र त चाहिन्छ, स्वीकार गर्ने हैन, त्यसलाई ग्रहण गर्ने क्षमता भएको पात्र हुनुपर्छ। केही भाँडामा केही चिज राख्नु पर्यो भने त्यहाँ अटाउनु पर्यो नि, जस्तो नैवेद्य प्रसाद राख्नको लागि कति सफा भाँडो बनाइन्छ। त्यस्तै परमात्मा बाबाको महावाक्य यो ज्ञान अडिनको लागि पनि हाम्रो बुद्धि रूपी पात्रता सफा हुनुपर्छ, दिल रूपी पात्रता सफा हुनुपर्छ। भनिन्छ दिल साफ भए मुराद हासिल। दिल आत्मामा हुन्छ। सत्य दिलबर आत्माहरूको बाबा हुनुहुन्छ। दिल लिने दिलवाला बाबालाई भनिन्छ। उहाँ आउनुहुन्छ नै सबैको दिल लिनको लागि। सङ्गममा आएर सबैको दिल लिनुहुन्छ। आत्माहरूको दिल लिनेवाला परमात्मा हुनुहुन्छ हैन। बाबाले हुन आत्मामा दिल हुन्छ। कुनै कुरा गर्नु पर्यो भने मन लाएर गर, भित्री आत्मादेखि गर, दिलैले गर भनिन्छ नि हैन। त्यो दिल आत्मामा हुन्छ। यो सूक्ष्म चिज हो। स्थूल अब कतिपयले आजकल हार्ट हैन, मुटु र दिल एउटै मान्छन् नि, तर त्यो मुटु हैन शरीरको एउटा अङ्ग भयो त हैन भयो, तर दिल भनेको शरीरमा होइन आत्मामा हुन्छ। बाबाले भन्नुभयो मनुष्यहरूको दिल लिनेवाला मनुष्य। रावण राज्यमा सबैले एक अर्काको दिल दुखाउनेहरू छन्। तिमी बच्चाहरूलाई कल्प पहिले पनि यस त्रिमूर्तिको चित्रमा सम्झाइएको थियो।
त्यसैले त अहिले पनि बनेको छ नि, अवश्य सम्झाउनु पर्ने हुन्छ। अहिले कति चित्र निस्केका छन् सम्झाउनको लागि, सिँढी कति राम्रो छ, फेरि पनि बुझ्दैनन्। अरे तिमीहरूले नै 84 जन्म लिएका छौ, यो अहिले अन्तिम जन्म हो। हामीले त शुभ नै बोल्छौँ, तिमीहरूले यस्तो किन भन्छौ? मैले 84 जन्म लिएको छैन। त्यसो हो भने त तिमी स्वर्गमा आउँदैनौ, फेरि पनि नरकमा नै आउँछौ। किन आउनेहरूलाई त यो विश्वास हुन्छ नि, जो आउनेवाला छ भने विश्वास भएपछि, जस्तो अब कुनै पनि कार्यक्रममा हैन, जसको अब कार्यक्रम हुँदैछ भने पुरा विश्वास भएको मान्छे त्यो कार्यक्रममा जान्छ हैन, छैन भने जाँदैन। कुनै पनि कुरा ग्रहण गर्नलाई त्यसले एक्सेप्ट गर्नु पर्यो, विश्वास गर्नु पर्यो, स्वीकार्नु पर्यो। त जो आत्मा 84 जन्म पुरा लिएको आत्मा छ र अब सतीमा ऊ जाने नै छ भने उसलाई यो कुरा पनि के हुने भयो, मन पर्ने भयो, उसले स्वीकार्ने भयो, फेरि गर्न थाल्ने भयो। त बाबा भन्नुहुन्छ यहाँ नै स्वर्ग बन्नु छ, यो हिसाब त बुझाउनुको लागि महारथीले राम्रोसँग सम्झाउन सक्छन्। सेवा गर्ने उल्लास राख्नुपर्छ, गएर कसैलाई दान दिउँ, धन छँदै छैन भने दान दिने ख्याल पनि आउँदैन। पहिले सोध्नुपर्छ के आशा लिएर आउनुभएको हो। यहाँ दर्शनको कुरा छैन, व्यक्तिको दर्शनको कुरा होइन, यहाँ त शिव बाबाको ज्ञानलाई बुझ्ने कुरा हो। बेहद बाबासँग बेहदको सुख लिनु छ। एकछिन गएर दर्शन गर्यो, खुट्टा ढोग्यो, कति आफूलाई एकदम महान सम्झिन्छन् नि सन्त महात्माहरूको, अनेक प्रकारको आजकल भएको बाबाहरूको कसैले ढोग्न पायो भने, भेट्न पायो भने मैले दर्शन गर्ने बडा भाग्य भयो भनिन्छ। त्यति गरेर आफूमा के सुधार भयो त, के परिवर्तन भयो त, के प्राप्ति भयो त? अल्पकालीन एकछिन भेटेँ भनेर खुसी मात्रै हो, त्यो फेरि पछि मेटिन्छ, बाँकी त केही छैन नि। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले त पुरुषार्थ गरेर यो ज्ञानलाई अपनाएर बेहदको सुख लिनु छ। यहाँ त लक्ष्य दिनुभएको छ नि बाबाले। दुईवटा पिता हुनुहुन्छ नि, बेहदको बाबालाई सबैले याद गर्छन्। बेहदको बाबासँग बेहदको वर्षा कसरी मिल्छ त्यो आएर बुझ्नुहोस्। यो पनि बुद्धिमानले नै बुझ्नेछ। दर्शन मात्रै गरेर यहाँ आएर ब्रह्म बाबालाई भेटेर, दादी दिदीलाई भेटेर, एउटा ब्रह्मकुमार कुमारलाई भेटेर मात्रै कोही प्राप्ति हुँदैन। दिनहुँको अभ्यास गर्न जरुरी हुन्छ यहाँनिर। यो बुद्धिमानले नै बुझ्नेछ। राजा लिनेवाला छ भने छिट्टै बुझ्छ। यहाँ त बाबा भन्नुहुन्छ घरै बसेर कामकाज गर्दै केवल बाबालाई मात्र याद गर्यो भने पाप मेटिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा कहिल्यै पनि एक अर्काको दिल दुखाउन हुँदैन। सेवा गर्ने उल्लास राख्नुपर्छ। ज्ञान धन छ भने दान अवश्य गर्नुपर्छ। दोस्रो पोइन्ट, नयाँ घरमा जानको लागि स्वयंलाई लायक बनाउनुपर्छ। आत्मालाई यादको बलद्वारा पावन बनाउनुपर्छ। वरदान छ बाबाको, स्वस्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलंकारी भव। स्वस्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलंकारी भव। यसको विस्तारमा जो अलंकारी छन् उनीहरू कहिले देह अहंकारी बन्न सक्दैनन्। निराकारी र अलंकारी रहनु यही हो मनमना भव, मध्याजी भव। अब जब यस्तो स्वस्थितिमा सदा स्थित हुन्छौ तब सर्व परिस्थितिहरूलाई सहजै पार गर्न सक्छौ। यसबाट अनेकौं पुराना स्वभाव समाप्त हुन्छन्। स्वमा आत्माको भाव देखेमा भाव स्वभावको कुरा समाप्त हुन्छ र सामना गर्ने सर्वशक्ति स्वयंमा आउँछ। कोही पनि व्यक्तिलाई हेर्दाखेरि स्वको भावलाई हेर्ने, आत्माको भावलाई हेर्ने। हरेक आत्मा स्वच्छ छ, पवित्र छ, सुख स्वरूप छ, शान्त स्वरूप छ। आत्माको ओरिजिनल गुणलाई हेऱ्यौँ भने उसको बाहिरको यो त यस्तो बानीको छ, यस्तो रिसाउनेवाला छ, चर्को बोल्नेवाला छ, बाहिर उसको पनि त्यो आत्मामा लागेको परत मैलालाई नहेरेर त्यो भित्रको गुदी, त्यो आत्माको भावलाई बुझ्न सक्ने, हेर्न सक्ने, उसको भावनालाई बुझ्न सक्नेवाला। बाहिर उसले गरेको, बाहिर परवशमा भएर मजबुरमा भएर उसले गरेका नेगेटिभिटीहरू, नेगेटिभ होइन स्वभावहरूलाई नहेर्ने, आत्माको भावलाई हेर्न सक्यौँ र आफू पनि आत्मिक भावमा नै रहन सक्यौँ भने अनि के भयो त? सबै परिस्थितिलाई हामीले सजिलै पार गर्न सक्छौँ। त्यस कारणले स्वस्थिति राम्रो बनाउने, आफ्नो पनि आत्माको स्थितिमा आफू स्थित हुने हो, आत्माकै भावमा हामी रहने हो र अरूलाई पनि आत्मिक भावले हेर्ने हो। त्यस कारणले बाबाले भन्नुभयो मनमना भव र मध्याजी भव, आफूलाई निराकारी आत्मा सम्झ, हैन, मन भगवानमा लगाऊ अनि भोलि तिमीलाई सबै कुरा प्राप्त हुन्छ। निराकारी बनेर अलङ्कारी बन्छौँ, अहङ्कारी होइन। यसरी यसको लागि के गर्नु पर्यो त? आफूलाई सदा आत्मिक भावमा टिकाउनु पर्छ र आत्मिक दृष्टिले हेर्नुपर्छ। अनि अनेक कुराहरू विपरीत परिस्थितिलाई पार गर्ने शक्ति सामर्थ्य पनि आउँछ आफूमा। स्लोगन, सङ्कल्पको एक कदम तिम्रो, सहयोगको 1000 कदम बाबाको। त्यस कारणले एक कदम त हामीले बढाउनु नै पर्छ नि। बाबाले गरिदिनुहुन्छ, बाबाले हेर्नुहुन्छ भनेर छोड्ने होइन, कदम हाम्रो एक कदम अगाडि, हैन, अनि बाबाले त्यो अगाडि हामीलाई मद्दत गर्नुहुन्छ। सङ्कल्पको एक कदम तिम्रो, सहयोगको 1000 कदम बाबाको। अच्छा, मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे, दिलवाला बाबा आउनुभएको छ तिमी बच्चाहरूको दिल लिनको लागि, त्यसैले साफ दिल बन। प्रश्न उत्तरमा थियो, सत्ययुगी पद मुख्य कुन आधारमा आधारित छ? पवित्रतामा। मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु पर्छ। यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै यदि पतित बन्यो भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। जसले जति पढ्छ पवित्र बन्छ, त्यति धनवान बन्छ। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी। शरीर एउटा पिंजडा